नेपाल कम्युनिस्ट पार्टीको स्थापना विक्रम सम्वत 2006 सालमा भएको हो। त्यस यताको 76 वर्षमा कम्युनिस्ट आन्दोलनमा टुटफुट र जुटका विभिन्न घटनाक्रम भए। हालको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बीच एकीकरण भई 2047 सालमा गठन भएको हो। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हुनुहुन्छ। पार्टी स्थापनाको 4 वर्षपछि 2010 सालमा नेकपाको पहिलो राष्ट्रिय महाधिवेशन भएको थियो। काठमाडौँमा भएको पहिलो महाधिवेशनबाट मनमोहन अधिकारी महासचिवमा निर्वाचित हुनुभएको हो। काठमाडौँमै 2014 जेठमा भएको दोस्रो महाधिवेशनबाट डाक्टर केशरजङ रायमाझी महासचिव छानिनु भएको हो। नेकपाको 2019 वैशाखमा भएको तेस्रो महाधिवेशनबाट महासचिवमा तुलसीलाल अमात्य निर्वाचित हुनुभयो। यसैगरी 2046 भदौमा सिराहाको विष्णुपुर कट्टी सर्रे अम्बासमा भएको चौथो महाधिवेशनले मदन भण्डारीलाई महासचिवमा निर्वाचित गरेको हो। पुनर्गठित एमालेको 2049 माघमा काठमाडौँमा भएको पाँचौं महाधिवेशनबाट अध्यक्षमा मनमोहन अधिकारी र महासचिवमा मदन भण्डारी निर्वाचित हुनुभयो। त्यस यता नेपाली कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण र बहुदलीय प्रतिस्पर्धाको अवधारणाका कारण महासचिव भण्डारीले अघि सार्नुभएको जनताको बहुदलीय जनवाद राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा विशेष चर्चित बनेको हो। त्यस यता पनि नेकपाका विभिन्न घटकहरू टुटफुटको श्रृङ्खलासहित आआफ्ना नीतिगत तथा कार्यगत योजना अनुरूप अघि बढिरहे। 2054 माघमा नेपालगञ्जमा भएको एमालेको छैटौं महाधिवेशनले अध्यक्षमा पुनः मनमोहन अधिकारी र महासचिवमा माधव कुमार नेपाललाई निर्वाचित गर्यो। नेकपा एमालेको 2059 माघमा जनकपुर धाममा सम्पन्न सातौं महाधिवेशनमा अध्यक्ष पद हटाएर कार्यकारी महासचिवको रूपमा माधव कुमार नेपाल निर्वाचित हुनुभयो। यस्तै नेकपा एमालेको आठौं महाधिवेशन 2065 फागुनमा बुटवलमा सम्पन्न भयो। बहुपदीय व्यवस्था गरेको महाधिवेशनले अध्यक्षमा झलनाथ खनाल र महासचिवमा ईश्वर पोखरेललाई निर्वाचित गर्यो। नेकपा एमालेको नवौं महाधिवेशन 2071 असारमा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको हो। नवौं महाधिवेशनबाट अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा ईश्वर पोखरेल निर्वाचित हुनुभयो। नेकपा एमालेको दशौं महाधिवेशन 2078 मङ्सिरमा चितवनमा सम्पन्न भएको हो। सो महाधिवेशनबाट अध्यक्षमा पुनः केपी शर्मा ओली निर्वाचित हुनुभएको थियो। देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।